एउटा यातना जस्तै हुने रहेछ यो काठमाडौँमा बसेपछि। हामीहरूलाई देश चाहिँ विदेश जस्तो चाहिएको छ अनि बानी चाहिँ यस्तै छ है। हाम्रो यात्रा कालुपाडे समाधि स्थलको थिएन। एकैछिन यो काठमाडौँको गल्लीभन्दा बाहिर गएर एउटा शान्त, एउटा सुन्दर ठाउँमा घुम्न जाउँ है त। हामीहरू यो काठमाडौँमा बस्दा बस्दा दिक्क भएर कुनै उच्च ठाउँमा गएर ऐँसेलु काफल खान मन लाग्यो र त्यही बिच यो काठमाडौँको गल्लीबाट हामीहरू बाहिर निस्किने प्रयास गऱ्यौँ र हामीहरू निस्किँदा निस्किँदा अहिले यो सुन्दर रिङ रोडमा छौँ। अगाडि देखिएको फुलहरूले बाटो अत्यन्तै सुन्दर देखाएको छ। प्रदूषण भनौँ अथवा यो एउटा यातना जस्तै हुने रहेछ यो काठमाडौँमा बसेपछि र कुनै एउटा सुन्दर ठाउँको खोजी गर्न मन लाग्दो रहेछ। र स्विजरल्यान्ड पार्क चाहिँ पहिला पहिला पनि गइरहेको ठाउँ हो र यहाँ चाहिँ एउटा बसले ट्राफिक रुल्स भायोलेट गरिहाल्यो नि। हामीहरूलाई देश चाहिँ विदेश जस्तो चाहिएको छ अनि बानी चाहिँ यस्तै छ है, हुँदै हुँदैन। यो दुईवटा लाइन भनेको एउटा वाल जस्तै, यो दुईवटा लाइनलाई क्रसै गर्न मिल्दैन। यो लाइनमा ओभरटेक गर्ने त कुरै सम्भावनै हुँदैन, तर यहाँ गऱ्यो। अब हामीले के गर्न सकिन्छ? अब हामी ठ्याक्कै बल्खुदेखि कलङ्कीको बाटोमा छौँ।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको?
यहाँ अब रुखसुख काटेको सबै आउँछ।
र आनन्दले अब बाइकमा सवार गर्दैछौँ। यो जङ्गलका बिच शीतल सुन्दर मनोरम दृश्यहरू निहाल्दै, शीतल हावा खाँदै, चिसो हावा, त्यो खाल्टोको तातो त्यो धुवाँ धुलोको हावाबाट के मुक्त हौँ त भनेर हामीहरू आज यता माथितर्फ जाँदै हो।
आइरहेछ है।
यतातिर काफल कफलको छैन
छलकै छैनन् होला।
बन्दैन नि यतातिर काफल।
यता माथि जाने हो र माथि
र यो हरियाली जङ्गलबिच बाइक चलाउनु पनि छुट्टै मजा हुने रहेछ। यो सम्भवतः मैले यसरी भिडियो बनाएको यो पहिलो पटक नै हो। यो हरियाली निहाल्दाखेरि अनि यो शान्त वातावरणमा आनन्दले बाइक चलाउनुको छुट्टै मजा हुने रहेछ। र यहाँ जान पनि नजिक छ काठमाडौँदेखि।
स्विजरल्यान्ड पार्क भनेको यो रहेछ क्या।
यो।
बिचबिचमा हामीहरू बस्दै बस्दै वरिपरिको दृश्य निहाल्दै निहाल्दै हिँडेका थियौँ र यो काठमाडौँ उपत्यकाको एउटा सुन्दर मनोरम दृश्य हो। तर खाल्टाभित्र त्यो धुवाँ धुलोले प्रदूषणले गर्दाखेरि खासै सिन अथवा देख्नुपर्ने प्राकृतिक चिजहरू त्यहाँ देखिन सकेको छैन। र हामीहरू यसरी दहचोक अर्थात् माथि कालुपाडे समाधि स्थल पनि छ, त्यतातर्फ जाँदैछौँ।
यात्रा कालुपाडे समाधि स्थलको थिएन। हामीहरू विशेष गरी यहाँ एउटा उद्देश्य लागेका थियौँ। त्यो उद्देश्य थियो काफल र ऐँसेलु चाहौँ त भनेर आएका थियौँ। र यसरी हामीहरू अहिले काफलको बोटमा आइपुग्यौँ। यहाँ चाहिँ हातैले टिप्न मिल्ने गरी काफलहरू प्रशस्त रहेछन् र मानिसहरूले खाएर हाँगाहरू भाँचेको पनि देखियो, तर त्यसो नगरिदिनु होला। त्यसो गर्दाखेरि रुख जीवन्त हुन सक्दैन।
यता हेर त, यहाँ काफल टिप्दै हो।
अनि हामीहरू यसरी भिडियो गरेर रुखको टुप्पोमा बसेर काफल टिप्यौँ, खायौँ। अनि केही पोको प्लास्टिकमा पनि पार्यौँ, जुन घरमा लिएर खाउँ त भनेर गरेका थियौँ र घरमा लिएर खाइयो पनि। मिठो रहेछ, स्वादिष्ट रहेछ, अमिलो पनि। र यो सहरमा आइपुग्दाखेरि काफलहरू यो गर्मीले बाफिएर अलिकति स्वाद गइसकेको हुन्छ। यसरी रुखदेखि नै टिपेर खानुको स्वाद नै बेग्लै हुने अनि छुट्टै आनन्द पनि लाग्ने रहेछ यसरी मेहनत गरेर टिप्यो भने। अनि काफल खाएर थाकिसकेपछि हामीहरू ऐँसेलुको खोजीमा निस्क्यौँ र ऐँसेलु पनि प्रशस्त मात्रामा भेटियो। बाटोमा प्रशस्त बोटहरू थिए, तर ती बोटहरूमा खासै आँखा लागेन। अनि हामीहरू अलिकति माथितर्फ अलिकति जाने अनि अप्ठ्यारो ठाउँतर्फ गएर ऐँसेलु काफलहरू प्रशस्त मात्रामा खाएर आइयो। अब खाइसकेपछि यसरी भिडियो त गराउनै पर्यो, मनोरम दृश्य देखाएर उपत्यकाको, र यो पनि हामीले गर्न भ्यायौँ। पछाडि साथीले भिडियो गराउँदै थिए, म ऐँसेलु टिप्दै खाँदै थिएँ। छुट्टै आनन्द लाग्यो। ऐँसेलुको काँडा जस्तो दुश्मन हुनु भन्छन्, छोड्दै नछोड्ने। फल दिन्छ, सँगसँगै चोट पनि दिन्छ। ऐँसेलु पनि गजबको बोट। यति राम्रो फल पाइसकेपछि चाख्न त परिहाल्यो। यसरी गम्मै मुखमा हाले एक मुठी।
यो चाहिँ हामीले यहाँ ऐँसेलु टिप्दै हो।
अनि हामीहरू धेरै नखाउँ, अब अरूलाई पनि राखिदिनु पर्यो भनेर यसरी फर्किने क्रममा छौँ। र बाटोमा देखिएका बाख्राहरू रमाइलो हुँदो रहेछ। गाउँघरतिर हुर्किएपछि यस्तो दृश्य देख्दाखेरि आनन्द लाग्दो रहेछ, गाउँको याद आउँदो रहेछ।